गत वर्ष जुन 80-81मा जुन क्रमको उजुरी आएको थियो, अहिले पनि त्योभन्दा अझ बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ, किनभने त्यो रफ्तार चाहिँ नै उजुरीको बढिरहेको अवस्था छ। र अहिलेकै उजुरी हेर्दाखेरि अहिले 29,000 उजुरी चाहिँ परिसकेको छ यो आजको दिनसम्म। त्यो कारणले गर्दाखेरि त्यो उजुरी 36,000 थियो, अब 37-38,000 पुग्ला भन्ने चाहिँ नै हाम्रो अनुमान हो। त्यसमा हाम्रो करिब करिब फर्चोट पनि 70-80% त हुन्छ नै, 20% जति बाँकी रहला, यो अवस्था हो। अब हाम्रो उजुरी आउने क्रममा चाहिँ नि हामीले विभिन्न माध्यम छौँ, हाम्रो फेसबुक पनि छ, हाम्रो चाहिँ नि वेबसाइटहरूदेखि लिएर व्यक्तिगत रूपमा हाल्न पनि सक्छन्, उनीहरूबाट सबैबाट आइरहेकै हुन्छ डे टु डे। र यसमा डिजिटाइजेसन छ। हाम्रो उजुरी आउने बित्तिकै हाम्रो सबै उजुरीहरू स्क्यान कपी हुन्छ, स्क्यान भएर चाहिँ नि त्यो सिस्टममा गइसकेपछि त्यो उजुरीहरू प्रमुख आयुक्तकोमा र चाहिँ नि सचिवकोमा आइपुग्छ। खास गरी प्रमुख आयुक्तकोमै आउने गरेको छ उजुरी। त्यो उजुरी आइसकेपछि सबै उजुरीलाई प्रमुख आयुक्तले अब हेरेर तोकै लाइन्छ, त्यसमा चाहिँ कस्तो खालको उजुरी छ भन्ने खालको चाहिँ नि हुन्छ। तोक लगाइसकेपछि सचिवज्यूकोमा जान्छ र सचिवज्यूकोमा उजुरी गइसकेपछि त्यो सिस्टमको बारेमा भन्नु खोजेको, सचिवज्यूकोमा हाम्रो चाहिँ महाशाखा 12वटा छन्, त्यसमा 12जना सहसचिवज्यूहरू हुनुहुन्छ, 13जना बसेर उहाँहरूले त्यो उजुरीहरू आफ्नो महाशाखा अन्तर्गतको उजुरीको अवस्था के हो त, कस्तो प्रकारको उजुरी हो, यो कहाँ पठाउनु पर्ने हो या यो सोझै तामेली जाने हो भने उहाँहरूले त्यसलाई स्क्रिन गर्नुहुन्छ। र त्यहीँबाट करिब करिब हाम्रो चाहिँ नि 70-40% उजुरी चाहिँ त्यो स्क्रिनिङ कमिटीबाट त्यहीँ नै चाहिँ नि लगतकट्टा भएर जान्छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ जुन नचाहिने अथवा आधारहीन तथ्यहीन कसैको चाहिँ नि अब प्रतिशोधको आधारमा हालेका उजुरीहरू करिब करिब कटअपै हुन्छन्। त्यसपछि हाम्रो चाहिँ नि करिब करिब 30%, 20, 30%, 20% उजुरी होला सायद, 20-25% उजुरी हामीले सम्बन्धित निकायमा लेखेर पठाइदिने मात्रै हुन्छ। त्यहीँबाट तपाईँहरू कारवाही गर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूको कानुन बमोजिम गर्नुहोस् भनेर हामी पठाइदिन्छौँ। करिब 75% त ती नै सिद्धिको त्यो चाहिँ त्यो भयो। अब 25% उजुरीको हकमा त्यसमा 10देखि 15% उजुरीहरू हामीले चाहिँ नि के अरे यो छानबिनको क्रममा लान्छौँ अथवा चाहिँ प्रारम्भिक छानबिन सुरुमा लान्छौँ र कसैमा क्वेरी सोध्नु छ भने क्वेरीको रूपमा सोध्छौँ। र त्यो उजुरी 100% उजुरीको अन्तिममा गएर 3देखि 4% उजुरी मात्रै विस्तृत अनुसन्धानमा जाने हो। हजुरले जुन उजुरीको भोल्युम भन्नुभयो नि 36,000, अनि 3देखि 4%को उजुरी विस्तृतमा गइसकेपछि त्यसमा नि मुद्दा जाने भनेको 1-1.5%को उजुरी मात्रै हो त्यो आएको मध्ये। भनेको त्यो अन्तिम चाहिँ त्यो हो, टाइम चाहिँ लाग्छ, त्यो आउँछ। तर के भने त्यसमा चाहिँ कैफियतै चाहिँ नै देखिने भन्दा करेक्सन होला, कतिले पैसा तिरेका होलान्। अघि हजुरले महालेखा परीक्षकको बेरुजूको कुरा गर्नुभयो, बेरुजु आएको छैमा हामी त्यो बेरुजु असुल गर्छ भनेदेखि सिद्धियो, त्यो हामीले मुद्दै लाँदैनौँ, त्यो कुरोलाई मुद्दा पनि लाग्दैन भनेको पनि छ सम्मानित अदालतले। बेरुजु असुल गर्छ भने त्यसलाई चाहिँ नि छुटै दिनु नै भनेको अवस्था पनि हो। त्यसैले गर्दाखेरि हामीले एकदमै मिनिमम उसमा लान्छौँ, त्यो उजुरीको भोल्युम अनुसारको चाहिँ मुद्दा जाओस् भन्ने चाहना देखिन्छ, जनताको चाहना। यसो हेर्दा चाहिँ उजुरी 36,000 पर्छ, 35,000 पर्छ, मुद्दा 200 पनि लाँदैन, के हो यो भने बाहिर चाहिँ त्यो खालको छ कि। तर त्यो होइन, उजुरी भनेको त कैफियत छ, त्यहाँ कोही तपाईँको चाहिँ प्रक्रिया नमिलेको होला, कसैले चाहिँ तपाईँको मिचेको होला, त्यहाँ खाएकै मासेकै भन्ने चाहिँ हुँदैन, त्यो करेक्सन गर्नुपर्ने पाटोहरू हुन्छन्। त्यसले गर्दा हेर्दाखेरि त्यो ठुलो देखिए पनि त्यो चाहिँ नै मुद्दा चाहिँ जाँदैन। अब हजुरले यसमा चाहिँ कम्पेयर गर्ने हो भनेदेखि इन्डियाको चाहिँ जुन सिबिआई छ, उनीहरूकामा उजुरी भनेको 100-150वटा उजुरी पर्दा रहेछन्, मुद्दा लाने भनेको उसले 6वटा 7वटा बढी लगेको उजुरी। अब त्यही चाहिँ नि त्यत्रो कन्ट्रीमा भनौँ न, भनेपछि हामीले त 150-200 मुद्दा लानु हुन्थ्यो, त धेरै मुद्दा लगिरहेको छौँ कि, त्यो मुद्दा लान नपाए हुन्थ्यो भन्ने हामीलाई पनि चाहना त। त्यसैले गर्दाखेरि यो जुन उजुरीको भोल्युम धेरै आयो ठुलो, तर मुद्दा गएन भन्ने जुन खालको एउटा जनतामा चाहिँ के भने यत्रो उजुरी आउँछ, अख्तियारले के गर्छ, ए मिलिजुली गरेर चाहिँ त्यसै तामिल लगेको हो कि भन्ने त्यो सोच चाहिँ नै रहेको छ। तर होइन, त्यो करेक्सन धेरै करेक्सन भएको छन् हाम्रोमा, धेरै जसो चाहिँ अब सानोतिनो होला, 25,000 50,000 2 लाख 1 लाख हो भने त्यो चाहिँ उसले राजस्वमा जम्मा गरेर ल्याउँछ भने छोडिदिन्छौँ हामी, त्यसलाई किन हामीले उ गर्ने? यो कारणले गर्दाखेरि पनि यो खालको चाहिँ नै अवस्था हजुरहरूलाई मैले जानकारी गराएको। अब अर्को चाहिँ अब यहीँ मैले सम्झिँदैकै हिसाबमा भन्दै जान्छु, बेनामे उजुरीको जुन सन्दर्भ छ, बेनामे उजुरीको सन्दर्भलाई हेर्ने हो भने बेनामे उजुरी नलिने हो भने यो आयोगको आवश्यकता पनि रहँदैन होला।
भन्ने हामीलाई लाग्छ। किनभने बेनामी उजुरी कसको बारेमा आउने हो? जो अधिकार प्राप्त व्यक्ति छ, जसले अब त्यो भनौँ काम कारबाही गर्न सक्ने हैसियतको छ, अथोरिटी प्रयोग गर्छ। जस्तै होला आइजीको उजुरी आयो, पुलिसको डिएसपीको अथवा इन्चार्जको उजुरी आयो भने त्यो उजुरी हाल्ने व्यक्तिलाई नाम हालेर दियो भने त्यो छोड्ला? अथवा चाहिँ अन्य कुनै चाहिँ भनौँ मन्त्रीको विरुद्ध उजुरी आएर व्यक्तिको नाउँ राखिदियो भने मन्त्रीले ती कतिजना मान्छे लाएर त्यो मान्छेलाई चाहिँ बाँकी राख्ला? बेनामी उजुरीमा त यहाँ अक्षर कता हो, चिनिन्छ कि कसको हो, यो कसले हालेछ भन्दै खोज्दै हिँड्नेछन् हाम्रो यो समाज। भनेपछि अब बेनामी उजुरीलाई हामीले यो अवस्थामा बेनामी उजुरी लिएनौँ भने कुनै पनि प्रकारको कसैले उजुरी हाल्नेवाला छैन। उजुरी हाल्ने दुई चारजना व्यक्तिहरू जुन पेसेवारै हुनुहुन्छ त्यस्तै व्यक्तिले मात्रै हाल्नुहुन्छ कि जो तथ्यहीन र आधारहीन छ, जसले बदनाम गर्न चाहिँ चाहन्छ त्यस्तो मात्रै हो। त्यसैले यो बेनामी उजुरीमा हामीले एकदम क्लियर हुनुपर्छ। यो बेनामी उजुरी चाहिँ हाम्रो जस्तो देशमा जुन समाज छ, जुन बनोट छ, यो समाजको बनोट, हाम्रो इमान्दारिता, हाम्रो चाहिँ जुन सबै समाजमै त्यस्तो भइसकेको छ, यस्तो अवस्थामा यो चाहिँ हामी त्यो अवस्थामा पुगेका छैनौँ कि। त्यसले गर्दाखेरि बेनामी उजुरी नभए त यो यस्ता खालका संस्थाहरू नरहनु नै उपयुक्त रहने अवस्थै हुँदैन कि, किनकि एउटा पनि आउँदैन होला मेरो विचारमा, आफैले खोजे मात्रै हो त्यो हो, एउटा त्यो हुनसक्छ। अब अर्को चाहिँ नि के हो भने उजुरीको भोल्युम बढ्नुको कारणमा, अर्को चाहिँ उजुरीको भोल्युम अब बेनामै पनि हो म मान्छु, भोल्युम बढ्नुको कारणमा चाहिँ हाम्रो यो जनमानसमा चाहिँ विश्वासले होला, आएको विश्वास पनि हो एउटा चाहिँ, सबैतिर हाल्नुपर्ने उजुरी यिनै पनि हालिरहेको हुन्छ क्या जम्मै। अब पिपिएममा चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा हाल्नुपर्ने उजुरी यहीँ पनि हालेको छ, त्यहीँ पनि हालेको छ। अब जगदुल्ला भनेको हजुरले सुनिराख्नु भएको होला, हाइड्रोको अहिले व्यापक आइरहेछ नि, फेक डकुमेन्ट हालेर ऊ गर्यो भन्ने, त्यो पिपिएममा पनि हालेको छ, अख्तियारमा हालेको छ, 17 केन्द्रमा हालेको छ, प्रधानमन्त्री कार्यालयमा हालेको छ, ऊर्जा मन्त्रालयमा हालेको होला, सबै ठाउँ हालेको छ। भनेपछि एउटैले उजुरी 15 ठाउँ हाल्छ कि, भनेपछि अब त्यो उजुरीको भोल्युम त बढ्यो नि त। भनेपछि त्यो चाहिँ जनतामा चाहिँ के भइदियो भनेदेखि यहाँ हाल्दा चाहिँ हुन्छ कि, यहाँ हाल्दा चाहिँ हुन्छ कि भन्ने खालको चाहिँ नि भयो, जुन कुरो उहाँहरूले कार्यक्षेत्र अधिकार क्षेत्र भन्ने कुरो बुझ्नै भएको हुँदैन कि। त्यसले गर्दाखेरि पनि त्यो हाम्रोमा चाहिँ नि त्यो खालको चाहिँ नि डेभलप चाहिँ भइसकेका छैनौँ कि। त्यो कारणले पनि यो उजुरी चाहिँ नि धेरै चाहिँ नि बढेको अवस्था चाहिँ नि त्यो। फेरि के हुन्छ भने यहाँ चाहिँ कस्तो पनि देखिन्छ भने पटक पटक एउटै उजुरी हालिराख्ने कि, त्यो पनि देखिन्छ। त्यसले अब यो हजुरहरूले अब भन्नुभयो आयोजनाहरू पनि ढिलाइ भएको, त्यो आएकै कारणले पनि हो कि भन्ने चाहिँ नि हजुरलाई म एउटै उदाहरण दिन्छु। कर्णाली करिडोर चाहिँ बन्दै थियो, कर्णाली करिडोरको प्रोजेक्टको प्रमुखले एकखेप त्यहाँ उजुरी परेछ, उजुरी सबैतिर पऱ्यो र उसलाई बोलाए प्रोजेक्ट इन्चार्जलाई के कर्णालीबाट हुम्ला, त्यो चाहिँ उसको सुर्खेत हुम्ला कुन ठाउँबाट बोलायो। बोलाइसकेपछि उसलाई लु तपाईँको के भएको प्रेजेन्टेसन गर्नुहोस् भन्दाखेरि त्यो हाकिम यहाँ काठमाडौँमा डुल्दा डुल्दा 45 दिनसम्म त प्रेजेन्टेसन गरेछ के 19वटा निकायमा उसले गर्यो। अनि उसले त्यो थाकी थकित भएर म प्रधानमन्त्री कार्यालयमा थिएँ, सर यो मैले कसरी काम गर्नु, 45 दिन त म यहीँ बसिरहेको छु, सबै प्रेजेन्टेसन मन्त्रालयदेखि सतर्कता केन्द्र, पिपिएमओ, अख्तियार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, के योजना आयोग कहाँ, अब मैले के काम गर्नु, उहाँको भनाइ के। भनेपछि यो एउटा अनुगमन निकाय गर्ने निकाय धेरै भयो कि अब सोच्दै यो बेला पनि आएको छ कि अनुगमन सबै अनुगमन गर्ने, अब यो तर काम चाहिँ खास चाहिँ अगाडि बढ्न चाहिँ नबढेको अवस्था चाहिँ छ। हजुरहरूले देख्नुहोला अनुगमन चाहिँ गर्न कति जान्छन्, मेलम्ची अनुगमन गर्न कति गयो होला, त्यो चाहिँ अनुगमनको रेकर्ड राख्ने भने के हजुरहरूकै समितिहरूबाट पनि गयो होला, यो चाहिँ सम्मानित समितिबाट पनि गए, हाम्रा चाहिँ सचिवहरू कति गए, तर म कहिल्यै गइनँ कि, किनभने त्यो मेरो कामै होइन नि त। त्यो हिसाबले गर्दाखेरि त्यतिखेर सचिव हुँदा पनि म गइनँ, जान त सबै गए। यसैले गर्दाखेरि यो चाहिँ कसको अधिकार कति हो, मेरो अधिकार के हो भन्ने कुरो कसैले पनि बुझेनन् जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि पनि यो काममा चाहिँ केही ढिलाहरू भएको अवस्था चाहिँ छ। अब म यहाँ मानिसहरूले उठाएको विषय ठ्याक्कै अब अख्तियारमा चाहिँ अब राजनीतिक प्रभाव दबाब कतिको पर्छ भन्ने खालको जुन क्वेसन छ, त्यो किन र अख्तियार भनेको त संवैधानिक चाहिँ तपाईँको स्वतन्त्र र निष्पक्ष अधिकार प्राप्त संस्थै हो। र हामीले अब विगतमा के भयो त्यो थाहा छैन, तर मैले आफ्नो कार्यकाल सम्हालेपछि केही कुराहरूमा चाहिँ विमति मती अब तपाईँको होला, हामी बिचमै आन्तरिक चाहिँ नि कुनैमा होला, अब कसैको केही प्रभावबाट भएको पनि होला, तर पनि तपाईँको त्यसरी चाहिँ तपाईँको यसलाई चाहिँ गर्नै हुँदैन। कसैले पनि मलाई त्यो खालको कुनै पनि अब भनौँ माथिल्लो हायरार्कीबाट चाहिँ कोहीले पनि होइन, सुशासन कायम त गर्नुपर्छ चाहिँ भनिरहेकै अवस्था हो। त्यसले गर्दा हेर्दाखेरि के देखिन्छ भने ठुल्ठुला केसहरू चाहिँ लगेन। यहाँ कुरा आयो ठुला माछा साना माछा, यो अगाडिदेखि नै चलेको यो 5-10 वर्षै भयो होला, कन्टिन्यू चलिरहेकै अवस्था हो। तर कस्तोलाई ठुला माछा भन्ने, कस्तोलाई साना माछा भन्ने के? हामीलाई त जहाँसम्म लाग्छ हामीले त दिग्गज ठुल्ठुला जुन नेक्सस भएका मान्छेहरू लग्यौँ जस्तो लाग्छ। जुन सूचना प्रविधिको सेक्टरमा त हामीले काया पलटै गरिदियौँ भ्रष्टाचारको उसमा चाहिँ नेक्सस के रहेछ भन्ने कुरो। तर के छ भने त्यो मान्छेलाई परिचालन गर्ने उपल्लो तहको व्यक्ति चाहिँ किन परेन भन्ने यहाँ जनताको क्वेसन चाहिँ त्यो हो कि बलिको बोको त कर्मचारी मात्रै भयो नि त भन्ने खालको अवस्था चाहिँ होला कि। तर त्यो माथिल्लो व्यक्ति चाहिँ तपाईँको इन्भल्भ भएको हो होइन भन्ने कुरो हो कि त त्यो जुन मान्छेलाई हामीले उसलाई चाहिँ यहाँ चाहिँ केस फाइल गरेका छौँ अथवा बयान लिएका छौँ, उहाँले स्पष्ट भन्नुभयो प्रमाणसहित के, विदाउट प्रमाण बोलेर चाहिँ हुँदैन। फेरि प्रमाणसहित उहाँहरूले चाहिँ यो मान्छेबाट यसरी परिचालन भएको, मैले यसरी दिएको, म मात्रै चाहिँ कहाँ फस्छु, ऊ पनि हो भनेर चाहिँ प्रमाणसहित आउनु पऱ्यो नि त। तर उहाँहरू कोही नामसम्म लिन चाहनुहुन्न कि, कोही पनि बोल्नै चाहनुहुन्न। भनेपछि बरु म सबै बेहोर्छु आफै, मैले गरेको भनेपछि त अब कसको के लाग्छ, त्योभन्दा माथि त जान सकिँदै सकिएन। त्यसैले गर्दाखेरि तर त्यो पनि ठुलै नेक्सस हो, किनभने हामीले त्यो भ्रष्टाचारको जरो चाहिँ अन्तर्राष्ट्रियकरण भएछ भनेर चाहिँ त्यहीँबाट चाहिँ हामीले पत्ता लगाएको विकल्प पौडेल र सुनिल पौडेलको जुन केसमा हो त्यसमा भएको अन्तर्राष्ट्रियकरण चाहिँ त्यहीँ भएको। तर अब यसमा यहाँ अहिले यहीँ म भनिहाल्छु आएको बेलामा हजुरहरूले पनि सहयोग गर्नुपर्ने कुरो, हामीले अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गर्न चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ। त्यो त फास्ट ट्र्याकमा गर्नु पऱ्यो नि त। अब युएईको चाहिँ त्यही ताल छ, गरौँ गरौँ भन्छ उनीहरू नै, अब हामी नै देखाउँदैनौँ कि। त्यो खालको चाहिँ अवस्था भएकोले यो अहिले करप्सनको जालो हाम्रो नेपालीहरू धेरै चाहिँ नि एनआरएन हुनुभएको छ। अहिले करप्सनको जरो पनि त्यसरी नै सजिलो किसिमले चाहिँ नै अन्तर्राष्ट्रियकरण भएको छ कि। मैले त देख्छु एनआरएन भनेर चाहिँ भनिराख्नु भएको छ होला, सबै होइन होला, तर पनि हाम्रो थ्रु चाहिँ कसैका छोरा होलान्, कसैका छोरी होलान्, कसैका बुहारी, कसैका के गएका छन् कि हाम्रै कर्मचारी साथीहरू, हाम्रै राजनीतिज्ञ, हाम्रै मन्त्री सबैको छन् कि। आनन्दले चाहिँ रिमिटेन्स आउँछ के उताबाट, धेरै ठुल्ठुलो तलब खानुहुन्छ उहाँहरू उता, यहाँ त त्यो यताको पैसा हो कि उताको पैसा छुट्याउनै गाह्रो हो कि। त्यसैले गर्दा पनि यो बाइल्याटरल एग्रिमेन्ट जुन एमएलएको गर्नुपर्ने छ त्यो कुरो चाहिँ हामीले नगरेको कारणले हामीलाई कठिन भइरहेको अवस्था हो। र भ्रष्टाचारको जुन ढिलाइ भयो भन्नुभयो, त्यो ढिलाइ वाइट बडीको कुरो हामीले गऱ्यौँ, तर के भने ढिलाइ नै भएको त्यो पनि हामीलाई चाहिँ नि अमेरिकाको सहयोग चाहिँ नि जुन लास्ट आवरमा पनि त्यति भएन कि, त्यही पनि हामीले चाहिँ त्यो धेरैतिरबाट चाहिँ नि अब अन्य खालका चाहिँ ऊहरू चाहिँ प्रयोग गरेर हामीले केही प्रमाण ल्याएपछि गएको अवस्था हो। त्यस्तै अन्य केसहरू पनि हाम्रो पेन्डिङमा छन् धेरै, त्यो पेन्डिङमा हुनुको कारण पनि त्यही हो कि हामीलाई चाहिँ त्यो कोअपरेसन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हुनुपर्ने हो। सुनको केस भनौँ न, हङकङमा गयो, यहाँबाट चाहिँ त्यत्रो सुनकाण्ड सिआइबी नै गयो, हङकङमा मान्छे पठाए तर गएर बराबर चाहिँ टुरिस्ट भएर घुमेर आयो कि त्यहाँको उसले खोइ तेरो एमएलए अन्तर्गतको बाइलेटर तँलाई किन मैले दिउँ भन्ने, अब यो खालको क्वेसन चाहिँ उठाएपछि उहाँहरू घिच्च चाहिँ भएर फर्किनु भयो। अब यो खालको सिचुएसन छ। त्यसैले गर्दा करप्सनलाई हामीले कन्ट्रोल गरेर चाहिँ भन्छौँ, तर त्यो अनुसारको वेपन्स चाहिँ तयार गर्न चाहिँ तत्परता चाहिँ देखाइरहेको अवस्था छैन। त्यसैले यो समितिसँग हाम्रो त्यो चाहिँ एउटा आग्रह चाहिँ यहाँबाट पनि पहल होस्, हामीले चाहिँ सरकारलाई त भनिरहेका छौँ, त्यो अवस्था चाहिँ रहोस् भन्ने चाहिँ हाम्रो अर्को।
एउटा अर्को हाम्रो भ्रष्टाचार निवारण ऐन यहाँ सम्मानित समितिबाट उत्पत्ति भएर गएर पास पनि भयो, त्यो हामीलाई अहिले त्यसले धेरै चाहिँ सहयोग पनि पुगेको छ। तर त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाहिँ फेरि समितिमा अड्किरहेको छ प्रतिनिधि सभाको। अब त्यो नआइकन फेरि यहाँ चाहिँ नि त्यो भ्रष्टाचार निवारण ऐनको फुल्ली चाहिँ नि कार्यान्वयन गर्न पनि हामीलाई कठिन भएको छ। त्यो पनि ऐन हामीलाई चाँडै पास गरिदिनु पर्यो, तुरुन्तै सँगसँगै भएको भए बेटर हुन्थ्यो भन्ने हो। त्यसले त्यो सँगै जोडिएको चाहिँ नि आबद्ध भएको चाहिँ नि ऐन हो। त्यो आबद्ध भएको ऐन एउटालाई चाहिँ राखियो। अब त्यो किन के को स्वार्थले भन्ने कुरो हजुरहरूले थाहा पाइसक्नु भएकै होला। कता कता बोली त सबै हामीले पनि पत्र पत्रिकामा पढेकै हो, अब त्यहीबाट बुझौँ होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यसको लागि पनि एउटा चाहिँ नि पहल चाहिँ नि गरिदिनु पर्ने अवस्था हो। त्यसले जस्तै अब मुद्दा ठुला माछाकै कुरा गर्दाखेरि हामीले चाहिँ नि महेन्द्रनगर नगर विकास समितिको त्यत्रो जग्गाको चाहिँ जम्मै त्यो उहिलेदेखिको चाहिँ रहेको त्यो जग्गालाई नै टिकापुरको जग्गालाई मुद्दा लग्यौँ। उहाँ चाहिँ दमकको बालुवाटार भन्ने चाहिँ त्यो अर्को मुद्दा पनि लग्यौँ हामीले। भने त्यो चलिरहेछन्। अब त्यो भनौँ न ठुल्ठुलै हुन् तिनीहरू के, त्यसले सानो मुद्दा म भन्दिनँ, ठुलै हुन्। तर के भने जोडिएको मान्छे ठुलो को हो त्यो चाहिँ आएन होला, त्यो बेग्लै कुरो हो। तर को जोडिएको भन्ने कुरो चाहिँ त्यसले प्रमाणले चाहिँ त्यसलाई देखिनुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि पनि नआएको अवस्था हो। त्यसैले यो कुरोलाई मैले यतिमै चाहिँ नि बिट मारेको छु। त्यसैले यो कठिनाइ भएको मैले बताइहालेँ, किनभने भ्रष्टाचारको मुद्दाहरूलाई फेरि यो सानै भए पनि भ्रष्टाचारको मुद्दा चाहिँ कस्तो रहेछ भनेदेखि हामीले चाहिँ आफैले प्रमाण चाहिँ नि जुटाउनलाई नै कठिन एक, दोस्रो कुरो अभियोजन गर्नलाई पनि दुनियाँ चाहिँ तपाईँको चाहिँ धेरै अनुसन्धान गर्न करिब करिब हामीलाई एउटा मुद्दा दायर गर्न 1 देखि 1.5 वर्ष मिनिमम लाग्छ। अब त्यो चाहिँ अदालत गइसकेपछि फेरि हामी अदालतको बारेमा के बोल्दैनौँ, सम्मानित अदालतबाट चाहिँ नि आफ्नो आँखाबाट हेर्ने हो, हामीले आफ्नो आँखाबाट हेर्ने हो एउटा। र हाम्रो मुद्दाहरू किन असफल भयो भन्नेतर्फ हामी आफू नै चाहिँ एक त अदालतले बोलेका कुराहरूमा हामीले त्रुटि गरेको छ कि भनेर हामी त्यसलाई चाहिँ करेक्सन गर्नतिर जान्छौँ आउने दिनमा। र हामीलाई के लागेको छ भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ नि कर्मचारीहरूको फ्रिक्वेन्टली ट्रान्सफर अत्यन्त, यहाँ कोही पनि बस्न चाहँदैन। अघि मानिसले भन्नुभयो कि यतातिर आउन खोज्छन् कि भन्ने खालको, हामी कहाँमा एक वर्ष टेक्निकल मान्छे, अरू म भन्दिनँ, टेक्निकल मान्छे टिकाउन गाह्रो, एक वर्षलाई प्राविधिक कर्मचारी टिकाउन अत्यन्त गाह्रो हो। हजुरले भनेको प्रशासनको र पुलिसको चाहिँ किन आउन चाहन्छन् भने पुलिसको आएपछि 10-5 को जागिर खान पाइन्छ भन्ने हो। हामी गाउँमा अहिले 9.5 6 छ, हामी गर्छौँ, हाम्रो छ। त्यस्तै गरेर अर्को प्रशासनको चाहिँ अहिले किन चाहिँ यहाँ आउन थाले भन्दाखेरि, आउन खोज्छन्, चाहना राख्छन् भन्दाखेरि अहिले चाहिँ नि स्थानीय तहमा करप्सनमा कहाँ फसिन्छ, मलाई लगेर चाहिँ कुन चाहिँ के अरे स्थानीय तहको जनप्रतिनिधिले मेयरले चाहिँ नि कहाँ लगेर हाल्छ भनेर उहाँहरू भाग्ने भएकोले अब त्यो सही गर्न नचाहने मान्छे चाहिँ अख्तियारमा आएर बरु अनुसन्धान गरेर बस्छु भन्नेतर्फ चाहिँ उहाँहरू लाग्नु भएको छ कि। यो खालको प्रवृत्तिले गर्दा अलिकति सहज भएको, नभए विगतमा त्यो पनि आउँदैन थियो। त्यसले गर्दाखेरि यो चाहिँ हो एउटा टेक्निकल मान्छे चाहिँ पटक्कै आउने, एक वर्ष पनि टिकाउन गाह्रो। अहिले मौकामा 8-10 जना कर्मचारी सरुवा गरेको उहाँहरू चाहिँ नि रमाना लिएर यता आउनै चाहनुहुन्न। अब त उहाँहरूमाथि नै कारवाही गर्नुपर्छ भनेर मैले सचिवलाई हिजो मात्रै चाहिँ नि निर्देशन दिएपछि उहाँले अरू सचिवलाई चाहिँ तुरुन्त पठाउनुहोस्, नभए उहाँहरूमाथि नै फेरि अर्को चाहिँ नि कारवाहीको चाहिँ चलाउनु पर्ला भनेपछि अब आउँछन् होला। अब यो खालको स्थिति हो। त्यसैले मेरो चाहिँ हाम्रो आयोगको अहिले हामीले नयाँ किसिमको चाहिँ एउटा आयोगलाई चाहिँ रूपमा लानुपर्छ कि केही मान्छे चाहिँ आयोगको ती चाहिँ नि विशेषज्ञता भएका केही समूह चाहिँ बनाउनु पर्ने हो कि भन्ने हामीलाई लागेको छ। जस्तै अर्थमा चाहिँ नि उपसचिवसम्मको राजस्व समूह छ, त्यस्तै खालको अख्तियारको पनि समूह एउटा बनाउनु पर्छ कि, नभएदेखि समूह उपसचिवसम्म बनाइयो भनेदेखि कमसेकम त्यो चाहिँ 10 देखि 15 वर्षसम्म त्यो मान्छेको त्यहाँ स्कुल मेमोरी रहन्छ। र माननीयज्यूहरूलाई म के भन्छु भनेदेखि अर्को कुरो यहाँ पनि जोड्यौँ, यो देशकै कुरो भएकोले हाम्रो देशमा काम किन नभएको, हाम्रो देशमा विकास किन नभएको, हाम्रो देशमा यो मान्छेहरू चाहिँ सँग चाहिँ नलेज किन नभएको भन्ने चाहिँ नै क्वेसन हजुरलाई पनि लाग्छ। सबैतिर त गरिरहेका छन् नि त, बाहिर गएर त देखिन्छ नि। यो कुरा हाम्रो कार्यपालिका अथवा कार्यपालिका सञ्चालकहरूले, सरकारले बुझ्नुपर्ने हो। त्यो अनुसारको ऐन नियम कानुन चाहिँ सम्मानित हाम्रो चाहिँ यो संसदले पनि बनाउनु पर्ने हो भन्ने मेरो धारणा। अहिले पनि मैले त्यहाँ बोलेको पनि थिएँ निजामती सेवा ऐनको यो राज्य व्यवस्था तथा समितिमा। त्यो चाहिँ तपाईँहरूले चाहिँ नि कर्मचारीलाई काम गर्ने वातावरण अथवा काम गर्नको लागि यो ऐनै बनाउनु भएको छैन, अनि कहाँबाट काम हुन्छ तपाईँ भन्ने मेरो धारणै त्यही थियो। अहिले किनभनेदेखि नि मन्त्री जान्छन्, मन्त्री फेरिएपछि कर्मचारी चेन्ज गर्नुपर्छ, अनि कहाँ त्यो इन्स्टिट्युसन मेमोरी रहन्छ, कहाँ तपाईँको चाहिँ त्यसले दिएको तालिमको चाहिँ उपभोग हुन्छ, कहाँ चाहिँ त्यो कर्मचारीले काम गर्न पाउँछ। 6 महिना भएको छैन सर भएको छ डिजी, अर्को 6 महिना भएको छैन सम्पत्ति शुद्धिकरण डिजी कति 11 पटक चेन्ज गर्नुभयो होला, कति पटक सरकार चेन्ज भयो, उसको राजस्व अनुसन्धानको 9 पटक कि कति पटक चेन्ज भयो के भनेपछि अब उद्योग विभागको डिजी कति पटक चेन्ज भयो, कसरी काम गर्छ? त्यसले गर्दा हामीले काम गर्ने वातावरण दिन सकेनौँ, त्यस्तो खालको कानुन बनाउन सकेनौँ। त्यसले मेरो भनाइ के हो भने मैले त्यतिखेर नै भनेको थिएँ, अब समूह लाइन मिनिस्ट्री वाइज चाहिँ समूह बनाऊ, मिनिस्ट्री वाइज क्याडर बनाऊ। त्यो क्याडर बनाएपछि के हुन्छ भने कमसेकम 15देखि समूह उपसचिवसम्म मात्रै बनाऊ नि त, 15देखि 20 वर्षसम्म चाहिँ त्यो मान्छे त्यहाँ रहन्छ। त्यो रहिसकेपछि के हुन्छ, उसले चाहिँ त्यो सेक्सन अफिसर त्यहीँ हुन्छ, उपसचिव त्यहीँ हुन्छ, भन्छ त्यहाँको त्यो फाइल बारेमा थाहा हुन्छ उसलाई, त्यो चाहिँ उद्योगको लाइसेन्सको बारेमा थाहा हुन्छ, हिजोको पोलिसीको बारेमा थाहा हुन्छ, हिजोको निर्णयको बारेमा थाहा हुन्छ। अब त 6-6 महिना 3-3 महिनामा चाहिँ कर्मचारी सर भएको छ, उसको जिम्मेवारी पनि रहँदैन, जवाबदेहिता पनि रहँदैन। त्यो कारणले गर्दा यो हाम्रो सबै विकृति चाहिँ आएको, यो विकृति हामीले निम्त्याएको हो। किन निम्त्याएको भन्दाखेरि आफूले आफ्नो मान्छेलाई चाहिँ भनेको ठाउँमा लैजानको लागि त्यो खालको चाहिँ कानुन चाहिँ बनायौँ हामीले। के उद्योगको विभागको डिजी बनाएर लानु छ कसैलाई, कसैलाई तपाईँको वाणिज्यको डिजी बनाएर लानु छ, कसैलाई त्यो चाहिँ तपाईँको चाहिँ अब राजस्वको डिजी होला, राजस्वमा त कमसेकम उपसचिवसम्म छ। त्यसैले गर्दाखेरि यो जसरी परराष्ट्र सेवा छ, जसरी राजस्व समूह छ, त्यस्तै समूहकृत नगरिकन हुँदैन। मन्त्रालयकै क्याडर डेभलप गर्नुपर्छ, अनि मात्रै काम हुन्छ, अनि औँलो ठडाउन पाइन्छ। तपाईँ त्यही शाखामा बसेर तपाईँलाई हिजोको काम मैले गर्दिनँ भन्न पाइन्छ। हिजो तपाईँले गरेको निर्णय आज त फुत्त निस्केर भागिदिन्छ। म त 6 महिना बसेको हजुर, मलाई के थाहा, ऊ त्यो भूमि सुधारको मालपोतको फाइल चाहिँ फ्याँकिदिन्छ उसले, यातायातको लाइसेन्सको फाइल फ्याँकिदिन्छ, अनि कहीँ हुन्छ? त्यसैले हजुरहरूले सोध्नुपर्ने कुरो र राज्यले सोध्नुपर्ने कुरो मान्छे भनेको मिनिस्टर वाइज क्याडरमा जाउँ, क्याडर डेभलप गरौँ, त्यो भने हाम्रो आयोगमा पनि क्याडर डेभलप हुन्छ, उपसचिवसम्म राखौँ, अनि त्यसपछि त्यहाँ चाहिँ त्यो उसले दिएको हुन्छ। त्यसैले मुद्दाको विषयमा ऊ मान्छे पर्फेक्ट हुन्छ। मैले त यहाँ गएदेखिको साथीहरूलाई म पढाउँछु, त्यो सिकाउँछु, के अरे चाहिँ तपाईँको के अरे चाहिँ अनुसन्धान गर्ने तरिका कसरी, अभियोजन गर्ने कसरी, सबै म धेरै हेर्छु, उहाँलाई यसरी गर्नुहोस् भनेर सिकाउँछु। 6 महिनासम्म अलिअलि जान्दछ, 1 वर्ष पुगिसकेपछि जानिसकेपछि फुत्त सर भएर जान्छ, जान्छु भन्छ, अब भनेपछि पठाउनै पर्यो। त्यसैले गर्दाखेरि अनुसन्धानमा केही तपाईँको कमजोरी भएका अवस्था पनि छन्, त्यसैले पनि यो चाहिँ तपाईँको भएको। त्यसैले यो चाहिँ मेरो एकदम मैले चाहिँ यो लबिङै गर्नुपर्छ सबै हाम्रो चाहिँ हामी सबैले भन्ने जस्तो लाग्छ काम गर्नको लागि। तर केही मान्छेहरू जो स्वार्थ छ, जसले भोलि म त्यहाँ जानुपर्छ, म त त्यहाँ सराउन पाउँदिनँ, लोकसेवा माग्दिनँ। मैले भनेको चाहिँ लोकसेवामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि यतिजना शाखा अधिकृत भन्छ, त्यो उद्योग यो शाखा अधिकृत र उपसचिव पनि त्यहीँबाट हुन्छ कि अर्थको जसरी राजस्व मागिन्छ त्यस्तै गरेर चाहिँ आएको हकमा एउटा मात्रै नगर्ने भए कतिवटा आएको समूह राखिदिउँ नि त, त्यो फ्रिक्वेन्टली चेन्ज गर्नको लागि। अब स्थानीयको त अहिले समूह जस्तै छ नि त, बनाएको छ हो। त्यसैले गर्दाखेरि यो खालको चाहिँ प्रवृत्तिले गर्दा अहिले काम नभएको चाहिँ यो माननीयज्यू।